नमस्कार, म इन्द्र प्रसाद ओली, चेतना नेपालको अध्यक्ष एवं प्रमुख प्रशिक्षक। मलाई बारम्बार नागरिक समाजहरूले एउटा प्रश्न तेर्स्याउनुहुन्छ, त्यो प्रश्नको जवाफ म यहाँ दिन उपस्थित भएको छु। जिल्लामा आउने सुरक्षा प्रहरी प्रमुखलाई कसरी मापन गर्न सकिन्छ राम्रो असल भनेर, त्यो कुरालाई म यहाँ छोटकरीमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नम्बर 1, तपाईँको सुरक्षा प्रमुख परिवर्तन हुनासाथ विद्यालयका गेटमा रहेका सुर्तीजन्य पदार्थ, मदिराजन्य पदार्थका पसलहरू बन्द भए कि भएनन् 100 मिटर वरिपरि, पहिला तपाईँले त्यहाँबाट मापन गर्न सुरु गर्नुहोस्। दोस्रो, मदिरा पसलहरूले बेलुका 9 बजे र बिहान 9 बजे, बेलुका 9 बजे बन्द गर्ने र बिहान 9 बजेबाट मात्रै खोल्ने काम गरे कि गरेनन्। तपाईँका छरछिमेक, सहर बजार, गाउँ टोलमा रहेका औषधि पसलहरूले प्रतिबन्धित औषधिहरू डाक्टरको अर्डर स्लिपको फोटोकपी लिएर मात्रै ग्राहकहरूलाई अथवा बिमारीहरूलाई दिने गरे कि गरेका छैनन् वा युवा युवतीहरूलाई त्यस्ता लट्याउने लागु औषधजन्य पदार्थहरू बिक्री गरिरहेका छन्। त्यो यदि बन्द भयो भएन, किनकि नागरिकलाई थाहा हुन्छ हो। तेस्रो नम्बर कुरामा हामीले ध्यान दिनुपर्ने कुरा, उहाँले जब सुरक्षा निकायका प्रमुख परिवर्तन हुनासाथ खुब मिडियाबाजी, प्रचारबाजी भयो, भाषण भयो भने अब बुझ्नुहोस् त्यहाँ हल्ला हुन्छ र ठुल्ठुला धनाढ्य व्यापारी अथवा व्यापारी त नभनौँ, जसले दुई नम्बरी कामहरू गर्छन् उनीहरूलाई सूचना पुग्छ कि जिल्लामा प्रहरी प्रमुख परिवर्तन भए भनेर उनीहरू आउने र साँठगाँठ मिलाउने काम हुन्छ। त्यसकारण गर्दा सुरक्षाकर्मी परिवर्तन भएसँगै उहाँको काम कारबाहीमा परिवर्तन आयो आएन, सदा झैँ प्रहरीहरू मर्यादित, अनुशासित र आचरणमा रहेका छन् छैनन्। तपाईँका जिल्लामा यदि ट्राफिक प्रहरीहरूले, जुन अहिले हामीलाई धेरैले गुनासो गर्नुहुन्छ कि पिकअप भ्यान, ट्र्याक्टर यी आदि इत्यादि प्राय धेरैसँग सवारी चालकको अनुमति पत्र बेगरै चलाएका हुन्छन् र कतिले चाहिँ जति ओजन बोक्नुपर्ने त्योभन्दा बढी मापनको ओजनहरू बोकेर सवारी गरिरहेका हुन्छन्। क्षमताभन्दा बढी, सिटभन्दा बढी मानिसहरू बोकेर यात्रुवाहक गाडीहरू चलिरहेका हुन्छन् र उनीहरूले प्रहरीलाई, ट्राफिक प्रहरीलाई महिनावारी मिलाउने गरेको कुरा गर्नुहुन्छ। अब बुझ्नुहोस् कि सिटभन्दा बढी मान्छे बस्न थाले कि थालेनन्। अब ती पिकअप भ्यान सबैले सवारी अनुमति पत्र उनीहरूसँग लिन थाले थालेनन्, त्यो महिनावारी बन्द भयो भएन, त्यहाँबाट तपाईँले मापन गर्न सुरु गर्नुहोस्। अनि जो मान्छे सर्वसाधारण छ उसलाई बढी चेकिङ हुन्छ, जो मान्छे आफूलाई अहमकारी अहङ्कार छ, जब तपाईँकामा समान व्यवहार यदि भएन भने कि यहाँ चाहिँ गलत काम हुन्छ भन्ने कुरा बुझ्नुहोस्। समान व्यवहारमा परिवर्तन आउनु पर्यो। अब तपाईँले प्रहरी कार्यालयमा जाँदा वा प्रहरीसँग गुनासो गर्दा कुनै नेतालाई लिएर जानु पर्यो अथवा तपाईँले कसैको सोर्सपोर्स बोकेर जानु पर्यो अथवा तपाईँलाई सहज रूपमा प्रहरी प्रमुखले तपाईँका गुनासा सुनिदिन थाल्नुभयो, त्यसलाई मापन गर्नुहोस्। अब सुन्न थाल्नुभयो भने प्रहरी प्रमुख असल हुन् भन्ने कुरा बुझ्नुहोस्। अब सदरमुकाममा रहेका जति पनि कार्यालय वरिपरि सुर्तीजन्य, मदिराजन्य पदार्थहरू एकदम सजी सजावट गरेर बिक्री वितरण भइराखेको छ। सरकारी गैर सरकारी कार्यालय, मठ मन्दिर, अस्पताल, विद्यालय वरिपरि बिक्री वितरण भइराखेको छ, तर प्रहरी हातमा ब्यानर बोकेर चाहिँ लागु औषध विरुद्ध भन्दै हिँड्छ भने यहाँ चाहिँ काम भएको छैन भनेर तपाईँ भन्नुहोस् कि त्यो प्रचारबाजी मात्रै, फोटो मात्रै र तालुक कार्यालयलाई मैले काम व्यापक गरेको छु भन्ने प्रहरी प्रमुख हुन्, त्यो काम होइन। किनकि जब सरकारी कार्यालय, जिल्ला प्रशासन कार्यालय वरिपरि नै मदिराजन्य, सुर्तीजन्य पदार्थको बेचबिखान छ, एउटा चाहिँ नि 10 रुपियाँको टिकटलाई 20 रुपियाँमा त्यहाँ बेचिन्छ, अनि सब चाहिँ नि सेवाग्राहीहरूलाई लुछाचुँडी गरेर तानातान गर्न त्यहाँ जिल्ला वरिपरि बसेका छन्। तपाईँको सदरमुकामको प्रहरी ती टुलु टुलु हेर्छ र गस्ती गर्छ भने अब यहाँ प्रहरी प्रमुख चाहिँ सबै मिले महत्त्वमै काम हुन्छ भन्ने बुझ्नुहोस्। अब तपाईले भएका वन जङ्गलका काठहरू, सहुलियत काठहरू बनाएर आज काठको ठुलो तस्कर चलेको छ कि हिजो इलामको मात्रै घटना बर्ल्याङ भन्ने ठाउँमा कि प्रहरी र नेता सहित मिलेको कुरा हामीले बुझेका छौँ। अब कतिपय ठाउँमा लागु औषध कारोबारीहरूकामा सादा पोसाकका प्रहरीहरू गएर पैसा लिने कुरा त पत्र पत्रिकामा आइराखेकै छन्। प्रत्यक्ष रूपमा दमकको कार्यक्रम गर्दा पनि त्यहाँ प्रहरी प्रमुखकै अगाडि पनि स्थानीय जनताले भनेकै छन्। त्यस कारणले गर्दा यस्ता यी नमुना हुन्। धेरै ठाउँमा यस्तो काम भइराखेको छ कि अब त्यो बन्द भयो कि भएन। सादा पोसाकका प्रहरीको काम आज महिनावारी र असुली गर्ने अनि सोझा सादालाई हप्काउने दप्काउने छ। अब तपाईँका जिल्लामा जति चाहिँ नि क्यासिनोहरू छन् ती क्यासिनोहरूमा नेपालीहरूले त्यहाँ प्रवेश गर्न पाउँदैन, ती विदेशी नागरिकहरूको लागि मात्रै भनेर नियम छ। अब ती क्यासिनोहरूमा तपाईँका स्थानीय दाजुभाइहरू गएर त्यहाँ जुवा खेल्दै हुनुहुन्छ भने त्यहाँ मिले महत्त्व छ, त्यहाँ महिनावारीको काम छ भनेर बुझ्नुहोस्। अब तपाईँका होटलहरू चेकिङ गर्दा होटलमा लिस्ट अथवा 18 वर्षभन्दा कम उमेरको बच्चा रक्सी पिउँदैछ एउटा होटलभित्र भने त्यहाँ होटलमा मिले महत्त्व छ, किनकि 18 वर्षभन्दा मुनिका बालबालिकालाई रक्सी चाहिँ बेच्न पाइँदैन र त्यो खाने ठाउँमा गएर उसले अरू नर्मल कुरा पनि खान पाउँदैन, किन भन्दा उसलाई प्रवेश निषेध लेखेकै हुनुपर्छ। अब यदि भट्टी पसल छ भने दुईटा कोठा कम्तीमा अनिवार्य हुनैपर्छ, एउटामा खाने मान्छेहरू जान्छन् भने अर्कोमा नर्मल चिया नास्ता गर्ने मान्छे बस्नुपर्छ। त्यस कारणले गर्दा हामीले यो कुरा बुझ्न जरुरी छ कि अब प्रहरी प्रमुखलाई यी 15वटा कुराहरू हामीले हेरेर थाहा पाउनुपर्छ। अब तपाईँको चाहिँ अस्पताल वरिपरिका चाहिँ जति पनि औषधि पसलहरूमा निगरानी भएको छ कि छैन, त्यहाँ डाक्टरको अर्डर लिएर अनि त्यसको फोटोकपी राखेर मात्रै प्रतिबन्धित औषधिहरू दिनुपर्छ हो। तर आज टामा जस्ता औषधिहरू गैर कानुनी रूपमा त्यसलाई अवैध लागु औषधकै रूपमा सिर्जित गरेका लाखौँ औषधिहरू आज युवा युवतीलाई खुलेआम बेचिन्छ र भारतीय सीमालाई गाली गर्ने र पन्छाउने खुल्ला सिमाना भनेर नारा लगाएर अनि यतापट्टि महिनावारी असुल्ने चलन छ, त्यो बन्द भयो कि भएन। अब तपाईँका चाहिँ अस्पताल वरिपरि यदि त्यहाँ मदिरा पसल छ, भट्टी पसलहरू छ, सुर्तीजन्य पदार्थहरू झुन्याइएको छ भने यहाँको प्रशासन कमजोर छ, यहाँको प्रशासन काम गर्न सक्दैन भनेर तपाईँले अनुमान गर्न सक्नुहुन्छ। किनकि प्रहरी प्रशासनले सरकारवाला निकायसँग समन्वय पनि गर्नुपर्छ। कतिपय आन्तरिक राजस्व कार्यालय, स्वास्थ्य कार्यालय, शिक्षा कार्यालय, जिल्ला प्रशासन कार्यालयसँग मिलेर काम गर्नुपर्ने हुन्छ। तर फिल्डमा को छ? प्रहरी छ। त्यसले गर्दा प्रत्येक प्रहरीले 2023 सालको होटल व्यवस्था ऐनदेखि लिएर 2081 सालसम्मको लागु औषध नियन्त्रणमा गरिएका प्रयासहरू जानकारी हुनपर्छ, अध्ययन गर्नुपर्छ र अरूलाई घचघच्याउने काम प्रहरी प्रशासनले गर्नुपर्छ। तर आज कतिपय ठाउँमा प्रहरीले एकदमै राम्रो काम गरेको छ, प्रहरी प्रमुखज्यूहरूले राम्रो काम गर्नुभएको छ, उहाँलाई सलाम ठोक्नुपर्छ। तर हामीले यो नबिर्स्यौँ, प्रहरी भनेको हाम्रा दाजुभाइ हुन्, उहाँहरूलाई हामीले सुराकी दिनुपर्छ। हामीले चाहिँ उहाँले सुराकीको विश्वसनीय कतिको बनाउनु भयो, उहाँले त्यहाँका स्थानीय नागरिकहरूसँग, पूर्व प्रहरीहरूसँग, पूर्व लागुऔषध प्रयोगकर्ताहरूसँग कतिको समन्वय गर्नुभयो, सङ्घ संस्थासँग समन्वय गरेर त्यस्ता सूचनाहरूलाई विश्वसनीय बनाउन सक्नुभयो कि भएन, त्यो स्थानीयले बुझ्ने कुरा हो। र यी कुराहरू र हामीले प्रहरी हाम्रा हुन्, हामी पनि कोही दिन प्रहरी थियौँला, हाम्रा छोराछोरी प्रहरी हुन्छन्। प्रहरी अर्को देशको नागरिक होइन, प्रहरी नेपालकै हुन्, हाम्रै दाजुभाइ छोराछोरी दाजुभाइ हुन्। त्यस कारणले गर्दा उहाँहरूलाई हामीले सहयोग गर्नुपर्छ, तर यो मानेमा सहयोग गर्नुपर्छ। उहाँको आचरण, उहाँको चाहिँ फिजिकल फिटनेस, उहाँले गर्नुपर्ने काम कर्तव्य, उहाँ चाहिँ आफै वर्दीमा मदिराजन्य सुर्तीजन्य पान खाएर हिँड्दै हुनुहुन्छ अथवा उहाँको कार्यालयभित्र प्रवेश त्यस्ता मान्छेलाई गराउनुहुन्छ भने प्रहरीले कि त जानेन, कि त बुझेन, कि त लात पचायो, कि त ऊ आफैमा मर्यादा छैन भन्ने कुरा बुझ्नुहोस्। र प्रहरीले हरेक दिन सबै सर्वसाधारण फाटेको चाहिँ टोपी, फाटेको चप्पल, पटपटी खुट्टा फुटेको नागरिक र एउटा धनाढ्य मान्छे अथवा ठुलो गाडीमा सवार भएको मान्छेलाई जबसम्म प्रहरीले एउटै दृष्टिकोण, एउटै इज्जत दिन सक्दैन तबसम्म प्रहरीले काम गरेको उपयुक्त ठहरिँदैन। धन्यवाद, नमस्कार। प्रहरीमा यिनै मापन गरेर हामीले प्रहरीका कामलाई थाहा पाउन सकिन्छ।